सबैमा नमस्कार। म लेखनाथ झकाल, म हिमालयन राइडर सोसाइटीको सचिव। आज 2081 जेठ 12 गते शनिबारको दिन हामी हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट साइकल यात्राको क्रममा दरबारदेखि दरबारसम्मको साइकल यात्रा चलिरहँदा आज तेस्रो दिनमा गोर्खा सङ्ग्रहालयबाट हामी रिटर्निङ भइरहेका छौँ। दरबारदेखिको दरबारसम्मको साइकल यात्रा चलिरहेको छ। हामी मकवानपुर गढी दरबारदेखि गोर्खा दरबारसम्मको यात्रा सकाएर फर्किने क्रममा छौँ। म यो गोर्खा दरबार बजार तपाईँहरूलाई देखाइरहेको छु। यो बिहानीको मौसम, हल्का मसिनो पानी परिरहेको छ। यो पानी पर्दा पर्दै रमाइलो मौसम भइरहेको छ। साथीहरू अगाडि बढिसक्नु भएको छ। म साथीहरूलाई भेट्नको लागि दौडिरहेको छु। जिन्दगी यात्रा हो। यो यात्रा र जिन्दगीलाई रमाइलोसँग व्यतीत गर्ने सोच, चाहना, खुसी साथ व्यतीत गर्नको लागि हामी यो यात्रामा छौँ। हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट मकवानपुर गढी दरबारबाट अस्तिको दिनमा जेठ 10 गते हामीले यात्रा सुरु गरेका थियौँ। आज यात्रा सकाएर फर्कने क्रममा छौँ। साथीहरू धेरै अगाडि बढिसक्नु भयो जस्तो छ। हेलो, साइकल यात्रीहरू गए, यसरी गए मान्छे। हिजो सङ्घर्षपूर्ण यात्रा गरेर उक्लिएका हामी अहिले एकदमै ओह्रालो यात्रा गरी फर्किरहेका छौँ। हिजो सङ्घर्षपूर्ण उकालो यात्रा गर्दा थकाइ महसुस भएको थियो भने आज एकदम ओह्रालो दौडिरहेका छौँ। रमाइलो महसुस भइरहेको छ। साइकलमा प्याडल मार्नु परिरहेको छैन। साइकल साथीहरू जानुभयो? जिन्दगीको के भर छ र, जिन्दगीको के भर छ र, आज र भोलिको पर ए माया मारेर, ए माया मारेर नजाऊ मलाई एक्लै छाडेर, नजाऊ मलाई एक्लै छाडेर। जिंदगी प्यार का गीत है, इसे सबको तो गाना पड़ेगा। जिंदगी प्यार गीत है, जिंदगी मेरा जीवन कोरा कागज कोरा ही रह गया, मेरा जीवन ओ मेरा जीवन कोरा कागज कोरा ही रह गया। इतिहास में लिखा तुमको याद में रह गया, मेरा जीवन, मेरा जीवन कोरा कागज कोरा ही रह गया, मेरा जीवन कोरा कागज कोरा ही रह गया, कोरा ही रह गया। मेरा जीवन कोरा कागज कोरा ही रह गया, इतिहास में लिखा तुम याद में रह गया, याद में रह गया, मेरा जीवन। योग लेने मेरा जीवन कोरा कागज कोरा ही रह गया, इतिहासमा लिखा तुमको याद में रह गया, याद में रह गया।
Yes sir, good morning.
Morning sir, कहाँबाट हजुर?
हामी हेटौँडादेखि दरबारदेखि दरबार साइकल यात्रा, गढी गाउँ गढी मकवानपुर गढी दरबारबाट गोर्खा दरबारसम्म साइकल यात्रामा छौँ।
ए गोर्खा त हजुर।
अहिले फर्किँदै आबु खैरेनी
अब कहाँ जाने सर? अब खैरेनी। ए तपाईँहरू कहाँबाट भन्नुभयो अरे? हेटौँडाबाट?
हेटौँडा।
हेटौँडाबाट यो गोर्खा दरबार हुँदै अब अहिले अब खैरेनी।
हामी दरबार, हाम्रो गढी दरबार मकवानपुरको गढी दरबारबाट यो दरबारसम्म साइकल यात्रा।
ए साइकल यात्रा।
हजुर, रिटर्निङ अब फर्किने।
अब चाहिँ खैरेनीबाट हेटौँडै जाने।
हजुर, हामी छिम्केश्वरी मन्दिर पनि जान्छौँ होला भ्याएमा।
ए हस् सर, त्यही पनि हस् हस्।
हस् हस्, thank you. ओके. मेरा जीवन कोरा कागज कोरा ही रह गया इतिहास। हामी अहिले आबु खैरेनी चोकबाट पोखरा साइड राइड गरिरहेका छौँ। छिम्केश्वरी मन्दिर जाने सोच अनुसार अहिले 6:40 गएको छ बिहानीको। हामी हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट अस्ति 10 गते 2081 जेठ 10 गते का दिन दरबारदेखि दरबारसम्मको साइकल यात्राको क्रममा आज तेस्रो दिनमा छौँ। हामी आज छिम्केश्वरी देवी मन्दिर घुम्न जाने, त्यहाँबाट फर्किएर आज घर रिटर्न हुने हाम्रो योजना छ। सोही योजना अनुसार हामी अगाडि बढिरहेका छौँ। यहाँ साथी हामीलाई रिसिभ गर्न बस्नुभएको छ। आबु खैरेनी साइक्लिङ क्लबका साथी हामीसँग सहयात्रा पनि गर्नुभयो। उहाँले आज हामीलाई सिम्केश्वरी देवी लैजाने लाने व्यवस्था मिलाउनु भएको छ। सोही कार्यक्रम अनुसार आज हामी सिम्केश्वरी प्रस्थानको लागि हिँडेका छौँ, अगाडि बढ्दैछौँ। हेलो गाइस, तिमी नै हो क्या हो? सोम सरको बेटा हो? हो ल हिँड, तिमी र म सँगै सोम सरको बेटा हो? बाबाको नाम सोम गुरुङ हो? Wow, how are you?
तपाईँले साइकल यात्रा होइन, तपाईँले हामीलाई मोटरसाइकल यात्रा गराएर अगाडि अगाडि बनाउँदै हिँड्यो भए त्यो बढ्थ्यो फेरि तपाईँले।
है हामी चाहिँ साइकल यात्रा क्रममा जोडिँदा जोडिँदै आज फेरि के अरे
मैले रातभर भनेको थिएँ एउटा बाइकमा हुनुपर्छ किनभने ठाउँ ठाउँमा गरेर चाहिँ गर्दाखेरि चाहिँ ब्लगर बनाउँदा राम्रो हुन्छ भनेर।
छिम्केश्वरी,
छिम्केश्वरी कि झिम्केश्वरी,
सुम्केश्वरी देवी
छिम्केश्वरी।
छिम्केश्वरी देवी दर्शन गर्नको लागि
देवी
मनोकामनाको बहिनी कि दिदी?
प्रसन्नजी, सोम सर आदिको सहयोगबाट यो
म मनोकामनाको बहिनी हो कि अरे?
चल्दैछ, जाँदैछौँ।
मनोकामना माताको बहिनी होइन, दिदी।
हामी गाडी चढेर जाँदैछौँ।
ए दिदी चाहिँ
बलि चढ्दैन भने होइन?
मनोकामना माई माताको दिदी
बलि चढ्न त चढ्छ, के के चढ्छ भन्ने कुरो बोकासम्म के के चढ्छ कि।
ए
दुईवटा त्यहाँ छिम्केश्वरी पनि छ, अनि बुढी के अरे बुढी देवता पनि छ माथिपट्टि, दुईजना दिदी बहिनी।
ए ए अस्ति नै हामीले पाउँछ यो डोरी नै भएन कि तपाईँको, त्यो गोलो डोरी हुन्छ नि चाहिन्छ क्या। यो हेर्नु लुज भयो कि त्यो तपाईँको त्यो गोलो डोरी भइदियो भए त्यो फुस्किँदै फुस्किँदैन थियो। अनि तपाईँले जहिले पनि यो गाडीमा ट्राभल गर्दाखेरि चाहिँ त्यो मोटो डोरी क्यारी गर्नु होइन, टाइट गरेर बाँधिदिएपछि काहीँ स्क्र्याच हुँदैन नि।
पानीको बोतलहरू
पानीको बोतलहरू हालेर होइन।
यो मेन यो गियरमा र अगाडि दुईवटा दुईवटा घोटिन्छ है,
अब हेर्नु ठ्याक्कै त्यो उसमा पऱ्यो, सफमा पऱ्यो। अझ तपाईँले हो त्यो साइकलको ट्युब हुन्छ नि, होइन ड्रम भन्दा पनि साइकलको ट्युब के, साइकल ट्युब चाहिँ ऱ्याप गरिदिनु दामी हुन्छ।
हाम्रो
हामीलाई त्यो काठमाडौँको मान्छे के, काठमाडौँको त नाइट बस आउँछ जहाँ लाएर जहाँ पनि काठमाडौँ नेपाल अलिकति जहाँसुकै प्रोग्राम हुन्छ जहाँ काठमाडौँ जहाँ हामी पनि धेरै काम गर्छौँ। पाल्पा रानी महल
यो दिनभरि लाइन गरेर दिनभरि चढ्दैन थियो होला।
पाल्पा रानी महल ठाकुर गऱ्यो,
साइक्लिङ आउँथ्यो यहाँ।
अब ठाकुर एकपल्ट जाने इच्छा छ मलाई पनि।
उदयपुरको गाइडहरू
नेपालगञ्ज ठाकुर रमाइलो हुन्छ अरे।
आफ्नै रमाइलो हुन्छ नि त। इन्डियादेखि आउँछ मान्छेहरू।
ठाकुर जाने
दान सब कहाँ कहाँ पाइन्छ पाइन्छ जानु
हाम्रो दुर्गाले हो कि सबैभन्दा समयमा धेरै साइकल लिएको
उहाँको यस्तो
हिँडिदिइहाल्थ्यो।
जुन हिँडिहाल्ने हो कि
यस्तो उहाँले सबै कुरा बिसाइसकेको मान्छे
तिमीहरू होइन।
उहाँहरू चेतना दाइ छ, करण सर
लाइफ
म पनि एउटामा नगएको नत्र मैले अस्ति एउटा सहभागी नभएको भने
हामी त
त्यस्तो छ। अब हाम्रो त आफ्नै व्यवसाय छ नि त।
व्यवसाय छ,
अब यहाँ बसिरहेको छ, उहाँ गाडी चलाउन डर अब तिमी कहाँ यहाँ गाडी चलाउन डराउनु भने त्यसलाई
राहुल दाइ अस्ति म मेरो छोरा व्रतबन्ध नगएर त मैले सबै सहभागी भएको छु है। फेरि म अस्ति छोराहरू बिहा व्रतबन्ध भएर म गइनँ, त्यो पनि जान्थेँ म, नत्र म पनि सानो के अरे
तपाईँलाई नभएको होइन, मैले तपाईँलाई भएको टाइम मैले तपाईँलाई भनेको
पनि
मैले दुर्गा म चाहिँ कम छैन, मैले सँगै हिँडेको छु है।
सबैभन्दा पछि भएको त दुर्गा जोइन भयो नि त, तपाईँ त धेरै अगाडि जोइन भएको नि त।
240वटा गाडी हिँडेर आउँछ, एउटा बनाए
होइन, म पनि मिलेसम्म म पनि कहीँ छोड्दिनँ। मेरो पनि व्यक्ति घरमा काम गर्न त अफिसमा मिलो जेसुकै होस्, म त मतलब गर्दिनँ। म दसैँ तिहार बिच 10 धरी यात्रा गरेर भइरहेको छु म।
अध्यक्षले किन भने गाडी चले भएन, तपाईँ टेन्सन नलिनु,
उहाँ त्यसै होइन, के भन्छ अरे म जाने हो, यता नराम्रो हिँड्नु हो, म जाने हो,
मैले पनि पोसिबल भएसम्म कुनै पनि यहाँ छुटाउँदिनँ।
यसो हुन्छ कि, यसो हुन्छ कि मैले किस्मत चिन्ह हाल्यो भने अब
के हुन्छ भने
मान्छे आएपछि ढाडो हुन्छ कि।
त्यसो भने तपाईँको होइन त्यहाँ अब मैले यहाँ लिएर आएँ अनि अब त्यहाँ पुग्छ हामी अब त्यो टेबल बाँध्छ बिहिबार बुधबारको राति 8, 8:30 बजी फोन गर्दा म जान्छु। अब के भन्ने, मैले पैसा आफू हो अर्को पऱ्यो आफू उहाँहरूले पनि अरू त्यसमा हामी सबै आउँछ। अब पैसा
धेरै थरी मान्छे हुन्छ होइन।
म त कस्तो भन्दाखेरि एउटा हुन्छ एउटा कुरा घरको परिवारलाई त हामी कन्ट्रोल गर्न सक्दैनौँ, उसले गऱ्यो भने अब यता समाजलाई कन्ट्रोल गर्न त खोलाको कुरा त मन पराएको। अब आफूभन्दा एक सय बेसी चल्दैन, अब भन्दा पनि अप्ठ्यारो हुन्छ। अब उहाँहरूले बुझ्दिनुहुन्न होइन। अब मैले कति भन्छु
तर अहिलेको दिनमा नबुझ्ने भनेर त केवल मान्ने मात्र हो नि।
टिममा हिँड्दाखेरि होइन, टिममा हिँड्दाखेरि त्यो चाहिँ कस्तो हुनुपर्छ भने एकजनै भनेर डिसिजन पार्नु पर्दैन।
एकदम राम्रो हो क्या।
तर के भन्छ, के गर्ने त भने टिम मिलेर डिसिजन गर्ने, बहुमतले के भन्छ त्यसलाई मान्ने हो होइन। यो भनेपछि त कसैले भने मान्नु परेन नि त। त्यसो भने टिमले भनेपछि ल 5 जनामा
मध्ये पहाडी
हामी आज सिम्केश्वरी माई मन्दिर यात्रा क्रममा छौँ। त्यो डाँडामा सिम्केश्वरी माई मन्दिर जाँदै गरेको हामी गोर्खा आबु खैरेनीबाट सिम्केश्वरी माई मन्दिर गइरहेका छौँ। 22 किलोमिटर माथि।
हामी धेरै वर्ष अगाडि
यो नेपालको विकट नै भन्नुपर्छ।
ए उ त म त धेरै पहिला गएको थिएँ नि बन्दीपुर।
गोर्खादेखि 22 किलोमिटर माथि हामी छिम्केश्वरी जाँदै गर्दा सायद 10 किलोमिटर आयो होला, कि बढी आइसकेको छ, 15 किलोमिटर माथि आइसकेका छौँ।
लल्ला लल्ला बहिनीहरू कता
अपहिलमा हेर्नुहोस् त, यो यसरी यात्रा गर्नुपर्ने, यो एकदमै खतरापूर्ण यात्रा, जोखिमपूर्ण यात्रा छ।
म यार जोखिम यात्रा
ल है गुरुजी, बिस्तारै बिस्तारै लानु होला है, यात्रा जोखिम लाग्यो हामीलाई है।
यो दाइको युट्युबर च्यानल छ है,
पानी पर्नु ल गुरुजी हुनुहुन्छ,
नाम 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 भनिदिनु न। नाम टोपे टोपे
खतरापूर्ण यात्रा।
युट्युबर हो।
हेलो ल है ल,
म त यही बाटो है,
कस्तो राम्रो मकै
कति बेर कति घन्टा लाग्ला?
कहाँ जाने? बन्दीपुर त म गएको छु त।
यही बाटो जानु।
तलबाट म बन्दीपुर पुगेको छु त। म त मोटरसाइकलमा बुढाबुढी बन्दीपुर गएको छु।
हामी हिँडेर गएको
ए
आजभन्दा 30 वर्ष अगाडि।
म 2 वर्ष अगाडि बन्दीपुर पनि गएँ।
है
नमस्ते।
अँ
कसले दिनुभएको नम्बर?
बनाउनु न, त्यस्तो बनाउनु हामी पनि आउँछौँ।
राजु के रे?
कोसी बनाउनु भने हामी पनि सामेल हुन्छ।
राजु
तपाईँहरू बनाउनु हामी पनि सामेल हौँ। हामी गाडीमा होला, हेटौँडाबाट गाडीमा आउला अथवा साइकलमा आउला।
एक घन्टामा गाडीमा पुगिन्छ भने 2-3 घन्टा साइकलमा पुगिहाल्छ नि है।
राजु भने राजन भने को?
अनि हामी फेरि हेटौँडाबाट फेरि बन्दीपुर आएर बन्दीपुर जोइन भयो नि भइहाल्यो होइन।
राजन कसले दिनुभयो?
मिलाउनु मिलाउनु त्यसै भेट्ने मिल्ने कुरा हो।
रङ नम्बर पऱ्यो होला हजुर, आउनुपर्छ। रङ नम्बर पऱ्यो होला।
मन्दिर जाने बाटो यहाँबाट
सिम्केश्वरी मन्दिर जाने बाटो।
गाडी यहीँ राख्यो होला है।
ए गाडी सिक्यो? ए ब्याक गर्ने यता यहीँ जाने।
ए
ए कस्तो बाटो डेन्जर रहेछ है, टर्निङ छ रफ लिएर।
म त बाटो छ नि, गाडी कता लाग्छ।
त्यही त छिटो गएँ भन्दा म त यहीँसम्म चिन्थ्यो, अब कति हिँड्नु मान्छे त्यो कुरा।
म त यहीँसम्म होला गाडी।
यस्तो यात्रा एकदम बिग्रो डेन्जर हुन्छ है। घुमाउने ठाउँ रहन्छ।
त्यो बाटोमा यार मान्छे कस्तो टन्नै बसेर है, कस्तो जोखिम लाग्छ है अहिलेको गाडीमा
त्यही त हिजो उहाँले भन्यो 18 रातमा जान्छु भन्नुभयो कस्तो गाडी 18 रात जाने भन्नु त म अलमल्ल परेर लक्ष्मी उहाँले भन्नुभएको भन्ने कुरा हेर त।
है। त्यो हामी एकचोटि चाहिँ
मैले जाने होला भन्ने कसरी जाने होला भनिरहेको त्यो म कसरी बाहिर जाने कसरी बस्नु भनिरहेको थिएँ। यस्तो गाडी
अगाडि होला होइन, दमौली केशव तार मान्छे मात्र सामान भन्दा त धेरै धेरै त गाडी सामान भन्दा धेरै मान्छे
हामी चाहिँ यो छिम्केश्वरी माई मन्दिर जाँदै गर्दा
यसरी यता बसौँ न ल सबैजना, यहाँ बसेर ढुङ्गामा
हामी अहिले छिम्केश्वरी माई मन्दिर जाँदै गर्दा यहाँ गाडीमा आइसकेका थियौँ। अब गाडी रोकेर यहाँबाट हामी पैदल यात्रा सुरु गरिरहेका छौँ। यहाँदेखि माथि पैदल यात्रा छ। आमा भनेको दिदी बहिनी जस्तै रहेछन्, नानीहरू रहेछन्।
अनि हामी आउँदा भ्याउँछ त?
कति टाइम लाग्छ पुग्न चाहिँ? पुग्ने आधी घन्टा लाग्छ,
आधी घन्टा आउने 1 घन्टा भने
ल हामी अहिले छिम्केश्वर माई मन्दिर जानको लागि गोर्खादेखि 22 किलोमिटर माथि अपहिल हामी जाँदैछौँ। यहाँदेखि यो बाटो मार्फत पैदल यात्रा जानुपर्ने हुन्छ। हामी हिमालयन राइडर सोसाइटीबाट 10जना र आबु खैरेनी साइकल सोसाइटीका साथीहरू 2जना, हामी 12जना यात्रामा छौँ। हाम्रो कष्टकर बाटो सकेर हामी अब पैदल यात्रा सुरु गरिरहेका छौँ। गाडीमा
अहिले हामी यहाँ धेरै माथि
भ्लगर साथी के नाम भन्नुभयो?
नमस्कार, मेरो नाम एमडी निशान भ्लग्स युट्युब च्यानलमा चाहिँ नाम चाहिँ निशान मगर। अहिले चाहिँ हामी अब लाप्दी ठाउँबाट चाहिँ अलिकति माथि लास्ट बसको गाडीको लास्ट स्टेसनबाट चाहिँ छिम्केश्वरीतर्फ, छिम्केश्वरी मन्दिरतर्फ चाहिँ अब पैदल यात्रा सुरु हुन्छ। यहाँबाट चाहिँ हाम्रो हिमालयन राइडर्स ग्रुप हाम्रो कतिजना
भइसक्यो। ल ठिक छ, अब जे जस्तो भयो नि अब
काका
10जना ग्रुप
10जना आएका छौँ।
माइलो काका हेर्नु त।
दाईहरू हुनुहुन्छ होइन। अब हामी चाहिँ यहाँलाई देखाउँदै अगाडि वातावरण रमाइलो गराउँदै अगाडितिर बढ्छौँ। सो जाउँ अगाडि अगाडि भेट्दै।
हस्, thank you, thank you. हाम्रो यात्रा सुरु भएको छ। हामी एक दुईवटा फोटो खिच्ने क्रियाकलाप गर्छौँ, त्यसपछि अगाडि बढ्छौँ।
ल नानी काफल टक्क टिपेर ल्याएर राख झ्याप्पै।
हामी छिम्केश्वरी माई मन्दिरतर्फ अघि बढ्दैछौँ। म पैदल यात्रा गर्दै गर्दै, तपाईँ नजाने गुरुजी? ए ल, हस् हस्। हाम्रो यात्रा छिम्केश्वरीसम्मको आधी घन्टा पैदल हिँड्नुपर्छ भन्ने सुनेको छु। अब म सुरु गरिरहेको छु। म यात्रा नरोकिकन जानेछु। कति टाइममा पुग्छु हेरौँ। उकालो रहेछ, एकदमै डेन्जर। अहिले स्याहाँ स्याहाँ भइसक्यो। के गर्नु? छिम्केश्वरी माई की,
जय
छिम्केश्वरी माई की,
जय
छिम्केश्वरी माई की
जय
जय, छिम्केश्वरी की जय।
विजय।
हामी छिम्केश्वरी माई भगवान लगायत छिम्केश्वरी माई मान्नुहुने सम्पूर्ण आदरणीय भक्तजनहरू सबैमा सिमकेश्वरी माईले कल्याण गरून्, विश्व शान्तिको कामना गरौँ गर्दै गर्दै हामी यात्रा अगाडि बढाइरहेका छौँ। यो रमाइलो यात्रा चलिरहेको छ, ट्रेकिङ चलिरहेको, ट्रेकिङ जस्तै। पानीको बोतल बोकेको छु। म यात्रामा रोकिन्न यार, प्लिज। हो, हामी पैदल यात्रा गर्दै गर्दै अगाडि बढिरहेका छौँ। सधैँ साइकल यात्रामा हिँड्ने मान्छे आज पैदल यात्रामा छु। हाइकिङ चलिरहेको छ। मलाई स्यास्या हुन्छ र पनि पछि हट्नेवाला छैन। यो साहस सिमकेश्वरी माईले थप्नुहुनेछ भन्ने म आशा गर्दछु।
अहिले होइन नि, भरे ओर्लिने र कुरा काम।
बुढा काम छ, उकालो उक्लिनु जति सकिन्छ ओर्लिनु सक्दिनँ म त। मेरो हिजो त ओर्लेपछि कति बेरसम्म गोडा काम्यो।
खतरा हिँड्यो यार बुढा, म गाउँ दौडै जाने।
ब्याग बोकेको थिएँ बुढाले अघि।
वार्ड नम्बर 4 र 5 गाउँपालिका भवन नपुग्ने। एकछिन बुझियो। जनता कति सोधिएन, स्कुल एउटा भेटियो, विद्यार्थी 8 जना, सब क ख र मास्टर 5 जना। दुईजना मास्टर बसेर पालै पालो जागिर खाँदा छन्। मेरो साथीले खिडकी बनाइदियो, के खिडकी बनाइदिनु तराईतिर हाम्रो चाहिँ दरबन्दी छैन, दरबन्दी नपुगेर त्यो के
मिनिस्टरद्वारा टिचरलाई तल दिनु परेको छ।
टिचरलाई तल दिनु परेको छ। उहाँ दरबन्दी छ, विद्यार्थी छैन। सबै क ख पढ्ने विद्यार्थी 8 जना, मास्टर 5 जना।
एबिसी
ल हेर्नु, अनि धनीमनीका छोराछोरी सबै काठमाडौँ राखेर बोर्डर्स त स्कुलमा पढ्ने मेरो 8 जना यहाँ।
सकी गर्ने एकजना देखाएको देख्नु भएन
अब के गर्नु, हाम्रो देश यस्तो छ, के भन्नु अब
एबिसीलाई बनाएर सकी गर्ने रे एकजना मात्रै विद्यार्थी राखेर जिपिडीले
विडम्बना।
डिग्री पाउने तिनले
मेरो हात गलिसकेको अवस्था छ। कपडा त बढी भयो त,
किन लगाएर जाने भयो दौडेर लगाएर ल्यायो।
अब गाडीमा जाने भनेपछि गर्मी नहोला भनेर नि त, होइन नि?
अनि यो जाडो महिना हो त,
जाडै छ यार दाजु, यो उकालो हिँड्या भएर मात्रै हो।
खोइ यहाँ पसिना त्यत्रो भित्र
हिँड्यो नभए यो नहिँड्या भइदिए भए नि जाडो हुन्थ्यो कि दाजु।
नहिँड्या भने मैले त नमिल्या जेठ महिनामा नि यहाँ
हजुर ओर्लिन्छु सम्झेर गाह्रो भइरहेछ। कसरी ओर्लिने? जिन्दगी यात्रा हो। जिन्दगीका साना साना उपलब्धिलाई खुसीको रूपमा सबैसँग सेयर गर्ने हो भने, जिन्दगीको दुःख भुलेर हाँस्ने हो भने मनभित्रदेखि खुसी हुन सकिन्छ। दुःख लुकाएर हाँस्ने बानी परेको हामी हरेक सुख दुःख सबैसँग साट्ने क्रममा छौँ। यो यात्रारत भिडियो छिम्केश्वरी माई मन्दिर आबु खैरेनी गोर्खादेखि 22 किलोमिटर अपहिल जानुपर्ने रहेछ। समयले साथ दिएको कारणले आज 2081 वैशाख जेठ 12 गते हामी साइकल यात्राको तेस्रो दिनमा पैदल यात्रामा सहभागी छौँ। हामी 12जना सदस्यहरू, हिमालयन राइडर सोसाइटीबाट 10जना, आबु खैरेनी साइक्लिङ क्लबका 2जना साथीहरू गरेर 12जना सहयात्रा गर्दैछौँ। एकदमै रमाइलो यात्रा चलिरहेको छ। जिन्दगीको दुःख सुखलाई समय अनुकूल बनाउँदै अगाडि बढ्ने, दुःखमा नआत्तिने र सुखमा नमात्तिने हो भने जिन्दगी राम्रो हुनेछ, सफल हुनेछ भन्ने मलाई लाग्छ। सफल त हुन सकेको छैन, सफलताको नजिक पुग्न दौडिरहेको छु, तपाईँहरूमा जोडिएको छु। मेरो यस्तै यस्तै भिडियोहरू तपाईँलाई मनपर्छ भने कृपया मेरो युट्युब च्यानल साइक्लिङ ज्ञानलाई अहिले नै सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको लाइक, सेयर, कमेन्टको लागि म आशावादी रहन्छु। तपाईँहरूको सपोर्टले गर्दा अझ यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू यात्रा गर्दै अगाडि बढ्नेछु। यो छिम्केश्वरी गोर्खा जाँदैछु। यो रमाइलो यात्रा छ। हामी कता कता मलाई भैँसेको गुप्तेश्वर महादेव गुफा जाँदाखेरि यस्तै यस्तै फिल भएको थियो, तर त्योभन्दा पनि यो अझै डेन्जर रहेछ, अझै उकालो रहेछ, अझै डिस्टेन्स रहेछ। यो भिडियो हेर्नु भएको छ भने कृपया त्यसको उक्लिएको भिडियो पनि मैले हालेको छु, हेरिदिनु होला, कम्पेरिजन गर्नुहोला, कमेन्ट गर्नुहोला, जे जस्तो लाग्छ तपाईँहरू कमेन्टको आधारमा म अन्य भिडियोहरू लिएर आउनेछु। म यात्रामा छु, छिम्केश्वरी माई मन्दिर गइरहेको छु। यो शरीरबाट निस्केको पसिना तपाईँहरूको माया हो। यो पसिनालाई सङ्कलित गरेर म अझै ऊर्जाशील बनिरहेको छु। तपाईँहरूमा अझै नयाँ प्रस्तुति लिएर आउनेछु। अहिले आइरहेको छु। यात्रा रमाइलो भइरहेको छ। आइपुग्यो हो र?
ठिक छ, हामी लगभग 15 किलोमिटर आबु खैरेनीबाट उत्तरतर्फ पश्चिमतर्फ उकालो आएर अर्को 5-7 किलोमिटर पैदल यात्रा खुड्केलामा हिँडिरहेका छौँ। बाटोको दुईतर्फ रेलिङ गरेर ढुङ्गालाई सिमेन्टले जोइन गरेर बनाइएको बाटो छ। म तपाईँहरूलाई देखाइरहेको छु। माथि गएपछि पानीको समस्या नहोस् भनेर 1 लिटर पानी बोकेर आएको छु। हामीले आज गोर्खा सङ्ग्रहालयबाट 24-28 किलोमिटर आबु खैरेनी आएर आबु खैरेनीबाट 15 किलोमिटर गाडीमा आएर त्यहाँबाट 7 किलोमिटर पैदल यात्रा उक्लिरहेका छौँ। गाह्रो भइरहेछ, म रोकिएको छैन। म सम्भव भएसम्म नरोकिकन जाने सोचमा छु। अहिले 9:30 बजेको रहेछ, उकालो छ, डेन्जर उकालो, शरीर हुत्तिरहेको छ, तैपनि मैले हार खाएको छैन, अगाडि बढ्दैछु। भगवानको नजिक जाँदा भगवानको शक्ति पाउनेछु भन्ने मलाई आशा छ। यो छिम्केश्वरीमा बलि चल्दैन भने होइन र? चल्छ।
कुखुरा खाँदैन।
ए ए तपाईँहरू चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर बोका लिएर आउनुभएको रहेछ पूजा गर्नलाई।
हजुर हजुर
तपाईँहरूको मनोकामना पुरा होस्।
हजुर।
तर जहाँसम्म लाग्छ यो बोका खसी काटेर धर्म हुने छैन, तर तपाईँहरूको त्यो मनको भावना पुरा होस्, हार्दिक शुभकामना। तर हामी काटमार गरेर धर्म हुन्छ भन्ने विश्वास गर्दैनौँ। त्यो भनेको तपाईँहरूले चलिआएको गर्नुहोला, त्यसमा हामी रोक्दा पनि रोक्दैनौँ।
होइन र? यस्तै हो, आफ्नो चलन आफूले जानेको कर्महरू गर्न पाउनुपर्छ। पशुबलि निषेध गर्न पाए राम्रो हुने थियो हुन चाहिँ, तर यो एउटा व्यक्तिले भनेर नहोला। छिम्केश्वरी माई, छिम्केश्वरी माई की जय, छिम्केश्वरी माई की जय, जय छिम्केश्वरी की जय। श्री कृष्ण गोविन्द हरे मुराहरे, हे नाथ नारायण वासुदेव गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। समुद्रवसने देवी पर्वतस्तन मण्डले गौरीपुत्री नमस्तुभ्यं पादैस्पर्श क्षमस्वामी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। ब्रह्मार्पणं ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिनः। आकाशात् पतिततोयं यथा गच्छति सागरं सर्वदेव नमस्कार केशवं प्रति गच्छति।
गोविन्द हरे मुरारी वासुदेव।
ओम शान्ति शान्ति शान्ति। लोका समस्त सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। ओम त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृताम्। ओम शान्ति शान्ति शान्ति। मैले अघिदेखि नै भन्दै गरेको, म कुनै पनि भगवानको मन्दिरमा सम्भव भएछ म नरोकिकन गइरहेको छु। म केही दिन अगाडि स्वर्गद्वारी पनि गएको थिएँ। स्वर्गद्वारी पनि म नरोकिकन गएको थिएँ। त्यसै गरी अर्को नाम बिर्सेँ मैले, त्यो भाइरल बाबा भन्ने नाम बिर्सेँ, काठमाडौँ बिर्सेँ मैले नाम, त्यहाँ गएको थिएँ। त्यो पनि म नओर्लिकन गएको थिएँ। अहिले छिम्केश्वरी माई मन्दिर आएको छु, यो पनि नओर्लिकन नरोकिकन आएँ। सायद भगवानको शरणमा छु, भगवान्ले आशीर्वाद दिनुहुन्छ। सबैको आफ्नो भगवान् हुनुहुन्छ, कसैको अल्लाह हुनुहुन्छ, कसैको भगवान् हुनुहुन्छ, कसैको किताब छ, कसैको बाइबल छ, कसैको के छ, जे जस्तो जस्तो जे भए पनि आफ्नो आत्मा शान्तिको लागि भगवान् हुनुहुन्छ, गडनेस हुनुहुन्छ। उहाँहरूले सबैलाई शान्ति सुरक्षा दिनुहुनेछ। उहाँहरूकै मनको आस्था हो भगवान् भनेको। यो आस्था भयो भने हामी जहाँ पनि पुग्न सक्छौँ। त्यही सोच अनुसार आज म नाम बिर्सेँ फेरि मैले, म छिम्केश्वरी माई मन्दिर आइपुगेको छु। यो सायद मेरो परिवार नै कोही यहाँ आउनुभएको छैन, मेरो खलक नै यहाँ आउनुभएको छैन। म this is first time in my family. एकदमै म एकदम खुसी छु। यो यात्रा एकदम इजी रूपमा आइपुग्यो। हस्, धन्यवाद। नमस्ते, म लेखनाथ ढकाल।
नै आइसक्यो त्यहाँ। खोइ अर्को काका,
आज हामी साइकल यात्रा गर्दै गर्दै दरबारदेखि दरबारसम्मको साइकल यात्राको क्रममा हामी आज
जोशी काका, खोइ जोशी काका फर्किनु लाग्यो क्या बरु
आबु खैरेनीदेखि 22 किलोमिटर माथि रहेको
छिम्केश्वरी
छिम्केमाई मन्दिर दर्शनको लागि आएका छौँ। आबु खैरेनीका आदरणीय दुईजना साथीहरू प्रसन्न अधिकारीजी, त्यसै गरी
निशान मगर।
निशान मगरजी दुईजना साथी हुनुहुन्छ। अनि हामी हिमालयन राइडर सोसाइटीबाट 10जना, जम्मा 12जना साइकल यात्रीहरू आज चाहिँ पैदल यात्रा गर्दै गर्दै आधी बाटो 15 किलोमिटर सानो गाडीमा आइयो भने त्यहाँबाट 7 किलोमिटर पैदल यात्रा गरेर यो छिम्केश्वरी माई मन्दिर दर्शन गर्न आएका छौँ। तपाईँहरूको साथले गर्दा यो सम्भव भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहीँबाट यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णलाई छिम्के देवी माई मन्दिर, छिम्के देवी भगवान्ले सबैलाई शुभकामना दिनुहुनेछ, तपाईँहरूको मनोकामना पुरा गर्नुहुनेछ। तपाईँहरू पनि आउनुहोस्। एकदमै राम्रो क्षेत्र छ। यहाँको वातावरण समुद्री सतहबाट 2200 किलोमिटर माथि रहेको यो एकदमै चिसो एरिया छ। यहाँ आएर स्टे गर्ने ठाउँहरू एकदमै राम्रो ठाउँ देखेँ मैले। यो सबै सामु देखाउनुपर्छ भन्ने सोच अनुसार म तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। कृपया यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर सबै सामु पुर्याइदिन अनुरोध गर्दछु। हस्, धन्यवाद।
भइसक्यो अन।
हो, यो मन्दिर ब्याकग्राउन्ड
त्यो मान्छे देखाउने।
मान्छे जब जो बोल्छ।
नमस्ते, म निशान मगर, एमजिआर निशान भ्लग्स। अहिले चाहिँ हामी हाम्रो आबु खैरेनीको छिम्केश्वरी मन्दिरमा आइसकेको छौँ।
नमस्कार, मेरो नाम प्रसन्न अधिकारी, म आबु खैरेनी यहाँको 2 निवासी।
नमस्कार, म चरण श्रेष्ठ, हेटौँडा 6 चौध।
नमस्कार, म नवराज नेपाल, हेटौँडा 16, म हिमालय राइडर्स सोसाइटीको सदस्य।
नमस्कार, म दुर्गा प्रसाद लामिछाने, हेटौँडा 6।
नमस्ते, म राजु थापा मगर, हिमालयन राइडर्स सोसाइटीको उपाध्यक्ष। हामी चाहिँ यो साइकलको माध्यमबाट देशमा रहेको कुना कन्दरामा रहेको यो लुकेर रहेको ऐतिहासिक धार्मिक स्थलहरूलाई साइकलको माध्यमबाट जोड्ने र प्रचार प्रसार यो सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने उद्देश्यले हामीले चाहिँ यो मकवानपुर गढी र गोर्खा दरबार, मकवानपुर गढी दरबार र गोर्खा दरबार चाहिँ यो ऐतिहासिक सम्बन्ध छ होइन, ससुराली ज्वाइँको नाता कुटुम्ब छ। त्यसलाई चाहिँ हामीले अहिले इतिहासमा बिर्सिसकेका छौँ होइन। त्यसलाई चाहिँ हामीले फेरि चाहिँ स्मरण गराउनको लागि, हजुर,
अफ भयो कि भएन?
छैन छैन छैन, भइरहेको छ।
हामीले स्मरण गराउनको लागि
स्क्रिन सेभर भयो।
हामीले चाहिँ स्मरण गराउनको लागि हामीले मकवानपुरदेखि आएर साइकलबाटै यात्रा गर्दै गर्दै हामी चाहिँ आएर 2 दिनमा हामी गोर्खा पुग्यौँ र 2 दिनमा गोर्खा पुगेर हामीले गोर्खा दरबार र गोर्खामा रहेको जुन यो सङ्ग्रहालय छ त्यो अवलोकन गऱ्यौँ र त्यो कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जाल मार्फत चाहिँ प्रचार प्रसार गर्ने छौँ। र यहाँहरूको हाम्रो सरहरूले पनि चाहिँ जुन एउटा सम्बन्ध गाँस्नुभयो र उहाँहरूले पनि अब गोर्खा दरबारदेखि हेटौँडा मकवानपुर गढीसम्म चाहिँ साइकल यात्रामा जोडिने उहाँहरूले आश्वासन दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, म लेखनाथ ढकाल, म हिमालयन राइडर सोसाइटीको सचिव। हामी साइकल यात्रा गर्दा गर्दै स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान अनुसार आज साइकल यात्राको क्रममा दरबारदेखि दरबारसम्मको साइकल यात्रामा छौँ। त्यो हामी मकवानपुर गढी दरबारदेखि गोर्खा दरबारसम्म साइकल यात्रा गर्दै गर्दै आएर हामीले गोर्खा दरबार सङ्ग्रहालयबाट आबु खैरेनीसम्म साइकलमा आएर हामी आबु खैरेनीदेखि आजको यात्रा 22 किलोमिटर माथि रहेको छिम्केश्वरी मन्दिर, यो ऐतिहासिक मन्दिर रहेछ। सात दिदीबहिनी मनकामना, छाब्दी बाराई, छिम्केश्वरी, बुढीमाई, सात दिदीबहिनीमध्ये हामी दुईवटा दिदीबहिनीहरूलाई पनि भेट्नुपर्छ, यहाँ आएको टाइममा हेर्नुपर्छ भनेर हाम्रो यहीँ आबु खैरेनीका साइक्लिस्ट साथीहरू प्रसन्नजी अनि निशानजी अनि हाम्रो गुरु सोमजीहरूले उहाँहरूको सल्लाह अनुसार हामी आज उहाँहरूको सहयात्रा, उहाँहरूसँग यात्रा गर्दै गर्दै यो ठाउँमा आएका छौँ। हामी स्वास्थ्य पर्यटन पर्यावरण बचाउँदै बचाउँदै पर्यटकीय क्षेत्रहरूलाई पनि हामी उजागर गर्नुपर्छ। इतिहास बिर्सेका इतिहासलाई सदैव नयाँ पिँढीहरूलाई नै बताउनुपर्छ, सेयर गर्नुपर्छ भन्ने हामी एउटा मनसाय लिएर नेपालमा साइकल संस्कृति विकासमा लागेका हिमालयन राइडर सोसाइटी नेपालको विविध क्षेत्रमा साइकल अभियान बढाउँदै अगाडि बढ्दै गरेको छ। अहिले यहाँ आएका छौँ। भोलि पछिल्ला दिनमा हामी तपाईँहरूको ठाउँमा पनि आउनेछौँ। कृपया साइकल एउटा व्यक्तिको सरल एउटा तन्दुरुस्तीको एउटा साधन हो, सबैले प्रयोग गर्नुहोस् भन्ने एउटा अभियान अनुसार हामी यहाँ आएका छौँ। धेरै कुरा के गर्नु, तपाईँ सबैजना साइकल यात्रामा जोडिनुहोस्। साइकल यात्राको धेरै फाइदा छ। साइकल हरेक सुविधाको लागि, हरेक उपयोगिताको लागि, हरेक कामको लागि प्रयोगमा ल्याउन सकिन्छ। तपाईँहरू सबैलाई साइकलसँग जोडिनु भन्दै यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना शुभेच्छा व्यक्त गरेर तपाईँहरू पनि साइकलसँग जोडिनुहोस्। हामी यहाँ गोर्खा आउँदै गर्दा हामीलाई शुभकामना शुभेच्छा व्यक्त गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यहीँबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आबु खैरेन साइकल सोसाइटीका आदरणीय साथीहरू, गोर्खा नगरपालिका 6 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, गोर्खा सङ्ग्रहालयका प्रमुखज्यू, सम्पूर्ण आदरणीय व्यक्तिहरू जसले हामीलाई सहभागिता जनाउनु भयो, हामीलाई सहयोग गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हस् धन्यवाद।
हामी अहिले छिम्केश्वरी मन्दिरमा छौँ। मनकामना माई मन्दिरको दिदीबहिनीहरू छिम्केश्वरी, मनकामना, गोर्खा कालिका,
गोर्खा कालिका, छाप्चोबारा,
छाब्दी बाराही, त्रिवेणी माई, इच्छा मनोकामना, त्यसै गरी यो छिम्केश्वरी र अर्को बुढी माई भन्ने यहाँ देउराले 7 दिदीबहिनी हुनुहुन्छ होइन।
त्रिवेणी माई, इच्छाकोना, हजुर, देउराली, हजुर,
त्यसै अनुसार हामी छिम्केश्वरी माई मन्दिर यो तनहुँ जिल्लामा छ। हामी अहिले
गोर्खा कालिका मन्दिरमा जानु नै छ बाइक।
गोर्खा कालिका मन्दिर जाँदैछौँ हामी अहिले।
हजुर, धन्यवाद।
हस्, हामी अहिले बुढी माई भन्ने मन्दिरमा जाँदैछौँ।
ल गुरु है।
एकदमै रमाइलो यो जीवनको पहिलो अनुभव, पहिलो पटक पुग्दैछौँ। यसरी साइकल यात्राको क्रममा दरबारदेखि दरबारसम्म साइकल यात्राको क्रममा हामी आज आबु खैरेनीबाट 22 किलोमिटर माथि 15 किलोमिटर गाडीमा यात्रा गऱ्यो भने 7 किलोमिटर पैदल यात्रा सकाएर के भन्छ छिम्केश्वरी माई मन्दिर दर्शन गरेपछि छिम्केश्वरी माई दर्शन मन्दिरैबाट अर्कोतर्फ फेरि अलिकति माथि बुढी माई मन्दिर छ रे। छिम्केश्वरी माई कै 7 दिदी बहिनी मध्येको जेठी दिदी, हामी त्यता गइरहेका छौँ। बुढी माई यो तनहुँको एकदमै हाइट एरिया छ, समुद्री सतहबाट 2200 किलोमिटर 2200 मिटर माथि। एकदमै साहसिक यात्रा भइरहेको छ। सामान्य मान्छेको लागि यो सम्भव नहुने यात्रा रहेछ। यात्रा चलिरहेको छ। जाउँ दाजु जाउँ। छिम्केश्वरी माई मन्दिरदेखि बुढी माई मन्दिर जाँदै गरेका छौँ।
कसो उहाँ दुरेकीहरू भएको गएर
कोल्ड परेर दिने,
यिनीहरू बुद्धि दाइ र अर्को
कोल्ड परेर दिने,
कसले कसले कसले
कोही गोल्डबाट दिने, कोही बोतलमा हाल्ने गरेर।
गरिसकेँ मैले, गर्ने
कस्तो राम्रो, एकदम हाइट।
चलिरहेको छ है, एकदम रमाइलो। ल बुढीमाई मन्दिर पनि हामी आइपुग्यौँ। छिम्केश्वरी माई मन्दिरको दिदी जेठी दिदीले बुढीमाई मन्दिर। सायद योभन्दा हाइट यहाँ छैन वरिपरि
तनहुँको सबभन्दा अग्लो ठाउँ हो सर यो।
हो। यहाँ टेक्न मिल्छ मिल्दैन। चढ्यो। ल यहाँबाट नारायणघाट पुरै देखिन्छ भन्ने सुनेको थिएँ, खोइ त
होइन, उल्टो आकाश देखिन्छ, तलतिर नै आकाशै देखिन्छ, माथि नै आकाशै देखिन्छ।
गोर्खा पनि देखिन्थ्यो।
क्लियर भयो है।
क्लियर भएन आज, तर यति हुनलाई चाहिँ हामीलाई शीतल चाहिँ भएको।
अलि ठुलो बजाउनु ल, ठुलो।
आहा ल ल पक्नु ग्रुप डान्स गर्नुपर्छ आज।
भिडियो हाल्नु भने हाम्रो सहित हामी सब्सक्राइब गर्नु मजा आउँछ। सुन्नुभयो, हामी सहित नाचेको भिडियो हाल्नु भने हामीले सब्सक्राइब गर्न नि मजै हुन्छ,
Why not, why not, नाचौँ न, why not.
मजा आउँछ।
ल ल ल नाचौँ ल,
सबै एकैसाथ कहाँ नाच्ने एउटा ठाउँ लोकेसन बनाएर
यहीँ नाचौँ न। नाचो समय कुर्ने होइन कि, जिन्दगी खुसीको लागि कहिले समय कुर्ने होइन, वेट गर्ने होइन।
ल ल आउनु आउनु सबैजना नाच।
समाचारमा नाच्ने मान्छे हामी, मतलबै छैन। गीत चाहिँ जय छिम्केश्वरी, जय बढी मालिका, के अरे जय बुढी,
छिम्केश्वरी
भएन
जय जडीबुढी माई, जय बुढी माई।
घुम्नु पुगेन।
ए
महाभारतको सबैभन्दा अग्लो हिम श्रृङ्खलाको यो चुचुरोमा हामी छिम्केश्वरी माईको दर्शन गर्न आउँदैछौँ।
पहाडी
अलिक गीत चाहिँ अलिक स्लो भयो कि, गीत अलिक फास्ट बनाउनु पऱ्यो है पार्टनर,
अग्लो पाँचवटा मध्येको एउटा पर्वत हो यो छिम्केश्वरी माताको।
सर
गीत अलिक फास्ट बनाउनु पर्छ।
अलिकतिको फास्ट चाहियो अरे कि? अहिले हुन्छ।
सुर्ती मार्दा मार्दै ल, सुर्ती मार्दा मार्दै ल छ त,
चलेर जाउँ त
सुर्ती मार्दा मार्दै गयो जीवन। ए चेतना दाजु
छ त मसँग
बजाउनु न, त्यही बजाउनु, यसमा बजाउनु त।
उहाँसँग छ होला कि नहुनु?
हुन्छ हुन्छ, बजाउँ बजाउँ।
माया
छिम्केश्वरी माता की
जय
भक्तजनहरू की
जय बढी माई माता की।
जय।
कहिले गुरु
सुर्ती मार्दा मार्दै गए।
मोबाइल टाढो होला।
पर्दैन पर्दैन, जानु पर्दैन। ल ल जानु, भयो भयो, गीत गर्ने हुन्छ।
कसले चेन्ज गर्दै
पर्दैन ल।
पखन पखनमा यहाँ गीत
के भयो? खोइ जस्तो भयो त्यस्तै नाच्ने हामी।
लास्ट जाम नगर।
म्युजिक अनुसार नाच्नु परेन।
लाइन लाइन टाइप गरौँ।
चिया भइसक्यो
यो साथी अत्याचार नगर
म माथि, छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, छोड छाउनलाई छोड छाउनलाई
लाठीचार्ज नगर
माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
बल्ले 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 बल्ले।
आमाको चर्किने भो छाती, गर्दै हिँड्दछौ रे राति, बाउआमाको चर्किने भो छाती,
ए छोडा रुनलाई
छोड धाउनलाई
आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
श्रद्धालु भक्तजनहरू की
थिच्यो होला मोबाइल त्यहाँ।
पर्दैन पर्दैन, जानु पर्दैन। ल ल जानु भयो भयो, गीत गर्ने हुन्छ।
हामी जहाँ पुग्छौँ त्यहाँको सरसफाइ गर्छौँ भन्ने अभियान अनुसार यो तनहुँको बडीमाई मन्दिरमा भएको थोरै सरसफाइ पनि गर्नुपर्छ। बडीमाई थान यहाँ स्थापना गरिएको छ। यहाँ सात दिदी बहिनी मनकामना, इच्छा कामना, छिम्केश्वरी, छाप्दी बाराई, अरू कुन कुन छन् सात दिदी बहिनी मध्ये जेठी दिदी बुढीमाई को स्थापना गरिएको रहेछ, यहाँ स्थापना गरिएको रहेछ। यो जीवनको पहिलोपटक सायद मेरो परिवार, मेरो शाखा सन्तानै आउनुभएको थिएन होला। म यहाँ आइपुगेँ। म अरू नै परिवार, ढकाल समाज, म सबैलाई यहाँ ल्याउन आउनु हुन अनुरोध गर्छु। यो एकदमै राम्रो छ। समुद्री सतहबाट 2200 मिटर माथिको क्षेत्र, एकदमै राम्रो। यहाँ आज समयले घाम लागेको छ, नत्र यस्तो घाम लाग्ने ठाउँ पनि चिसो ठाउँ, एकदमै रमाइलो ठाउँ छ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो क्षेत्र, यो ठाउँ प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँ छ। यसको वृद्धि विकास गर्ने हो भने यो एकदमै मनोरम दृश्यहरूले, प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँ, एकदमै विकासको लागि एकदमै आवश्यक क्षेत्र छ। हामी स्वास्थ्य, पर्यावरण, पर्यटन निम्ति साइकल भन्ने अभियान अनुसार साइकल यात्रा गर्दै गर्दै दरबारदेखि दरबार यात्रामा हामी यहाँ आइपुगेका छौँ। हामी यो रमाइलो यात्रा गरिरहेका छौँ।
यहाँ ठिक हुन्छ, यहाँ
यो यात्रामा तपाईँहरू घर चाहिँ कहाँ हो?
हाम्रो मेरो सङ्खुवासभा
सङ्खुवासभा, सबैजना सङ्खुवासभा, सुर्खेत, स्याङ्जा, एकदमै टाढा टाढाबाट साथीहरू भेट भएका छौँ।
पर्वत
पर्वत एकदमै रमाइलो एउटा हुँदैछ।
बर्दिया।
गोर्खा एकदमै टाढा टाढाका साथीहरूसँग हामी यसै गरी जिन्दगीको यात्रा मनोरम बनाउने, हामी गएका ठाउँहरू अरूलाई पनि देखाउने, हामी सबै ठाउँमा पुग्ने यात्रा अनुसार यहाँ आएका छौँ। हिजो बेलुका भात खाएर सुत्ने बेलासम्म गोडा काम यार, हिजो ओर्लेको
अनि फेरि उहाँहरूले उहाँलाई भेट्नु, अनि त्यो छिम्केश्वरी मलाई अनि फेरि त्यहाँ छिम्केश्वरी नै बाले मलाई बिहा गरेपछि अनि हामीले त्यहाँ कुरा राखेर फेरि बिहान यसो यसो सर यसो भनेर उहाँले बाले त्यो एकदम तपाईँ
त्यो मेन भयो उहाँलाई भेट्नु हाम्रो हिजो अस्तिदेखिको भगवान्ले जुराइदिनु भएको हो, अल्लाहले जुराइदिनु भएको हो।
जस्तो सोच विचार लिएर हिँड्यो भेट हुँदो रहेछ कि।
सकारात्मक सोच विचार लिएर हिँड्ने मान्छेलाई अटोमेटिकली
अझ दुईटा गोरुहरू हेर्नु न, अब त्यो प्रदीपै पछि यसको ठाउँमा आउनुलाई उसले अब चाहे गाडीमै आओस् न,
उसले यो भिडियो हेरेर यो सम्पूर्ण कुरा बुझेपछि ओहो मैले यस्तो मिस गरेँ भन्छ।
अब होटेलमा गएको छ, तपाईँ हामी सबैजना एउटै हिँड्थ्यो यार, पैसा कोसँग छैन होला, सबैसँग छ, नहोला कोहीसँग होला, आफ्नो ठाउँमा छ होइन। अब।
ल त अगाडि गएर बस्ने होइन, अगाडि ल त गएर अगाडि सुतेर बस्ने, सबैलाई छेकेर होइन। मेरो आइफोन हो, मेरो आइफोन हो, मेरो पहिला हुनुपर्छ। त्यही त भनेको कुरो। यो यात्रामा आउनु यात्राको 8-9 बजी फोन गरेर आएको थिएँ कि
के हो यो पार्टनर? यो के हो? के हो र? पार्टनर, यो के हो र?
काफल।
काफलै त हो नि।
हरियो यहाँ छ त, यी हरियो यहाँ
काफलको बोट रहेछ, मैले त चिनेकै छैन वास्तवमा।
देखेकै छैन। यी काफलै हरियो।
काफल त खाएको छु, देखेको छु, काफलको बोट
त्यो तल पाइन्छ।
काफलको बोट रहेछ।
अमिलो हुन्छ अमिलो
अमिलो भए पनि एउटा त
टेस्ट त गर्नै पर्यो।
त्यही त हो।
यो सुनाखरी होइन त दुराजी, यो फुल।
एकैचोटि दुईटा
अँ खोइ सुनाखरी कि के भन्छ त्यही त हो।
काफल।
ए हेर्नु न यहाँ पुरै
वाउ, अमिलो टेस्टी हुँदो रहेछ अहिले पनि। काफल रे? ए त्यो चुनाखरी है। Hello guys, hello, how are you all my friends?
ल बुद्धि सर, ल
के भन्दा सुन्नु न, भजन गाउनु न, भजन। मन्दिरमा आएर गीत गाउनु भजन गाउनु ल, भजन ल, भजन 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 गाउनु न, भजन।
ए र भजन भजन के भएन त्यसैलाई भजनमा बनाएर हाल्नु न तपाईँहरू।
त्यही त, अहिले नाच मिल्दैन।
अहिले त्यसलाई हटाएर चाहिँ भिजल चाहिँ भजन लगाइदिनु।
धेरै अल्मल लगाउनु भएन त।
होइन, कसरी चाहिँ मतलब युट्युबमा अलिकति उ गर्न सकिन्छ भन्ने कुरा अलिकति सजेसन गर्दै हुन्छ।
आइडी चाहिँ
आइडी इन्जिनियर।
धन्यवाद। तपाईँको हाम्रो व्यावसायिक अनुभव र त्यो क्षेत्रको मान्छे भएर मलाई थोरै मैले तपाईँलाई सेयर गरेँ।
हजुर हजुर
कुनै पनि ठाउँमा यात्रा गरिरहँदा हामीले कसैलाई त्यो अनुरोध गर्नै पर्दैन, जहाँ कि उहाँहरूलाई केही प्रसाद दिनका लागि हामीले उहाँको फोटो, भिडियो, केही मेमोरीहरू, उहाँसँग भएको मेमोरीहरू सेयर गर्ने तरिकाले एउटा हामी सँगै लिन्छौँ, फोटो लिन्छौँ, भिडियो लिन्छौँ। अब उहाँले त्यो फोटो तपाईँले म कसरी सेयर गर्ने भने उहाँले नै प्रस्ताव गर्नुहुन्छ कसरी, अनि तपाईँ सजिलै भनिदिनुहोस्, अथवा तपाईँ एउटा भिजिटिङ कार्ड बनाउनुहोस्, त्यसमा तपाईँको व्यावसायिक भिजिटिङ कार्ड हुन्छ र त्यसको मुनि तपाईँ चाहिँ फेसबुक च्यानलहरू, तपाईँको चाहिँ युट्युब च्यानलहरूलाई तपाईँलाई प्रिन्टेड राखिदिनुहोस् र तपाईँलाई कार्ड दिनुभयो भने तपाईँलाई उहाँले आफै खोजेर आफ्नो भिडियोको लागि पनि तपाईँलाई खोज्नुहुन्छ र त्यो भिडियो हेर्नका लागि र सेयर गर्नका लागि उहाँले सेयर गर्ने अप्सन हुन्छ, सिधै सेयर गर्नुहुन्छ र आफ्नो फेसबुक प्रोफाइलहरूतिर उहाँले सेयर गर्नुहुन्छ।
हजुर, मेरो युट्युब च्यानल छ मेरो। हजुर हजुर, किनकि मेरो सेयर गर्दा गर्दै उहाँको भिडियो पनि सेयर भइरहेको हुन्छ।
उहाँको भिडियो आफ्ना भिडियोको लागि गर्नुहुन्छ, तपाईँको लागि होइन, उहाँ आफ्ना लागि गर्नुहुन्छ र आफ्ना लागि गर्दा उहाँका चाहिँ त्यो 5000 साथीहरू माझ त्यो पुग्छ र साथीको साथीमा पनि पुग्छ।
होइन, यस यस यस, पुग्छ एकदम एकदम एकदम।
त्यो पब्लिसिटीले तपाईँले दिन खोजेको सन्देश धेरै सामु पुग्न सक्छ।
हजुर, सबैतिर पुग्छ एकदमै
त्यो एकदमै सहज एउटा मेरो आइडिया हो, तपाईँलाई सेयर गरेँ।
एकदमै।
धन्यवाद
डेफिनेटली एकदमै। पदम खनाल चाहिँ एकदम खुसी लाग्यो हजुरको सजेसन अनुसार म अगाडि बढ्नेछु।
खनालजी।
हामी साइकल यात्राबाट दरबारदेखि दरबारसम्मको साइकल यात्रा क्रममा आज गोर्खा यात्रा गोर्खा सङ्ग्रहालयबाट तल झरेर आबु खैरेनदेखि 15 किलोमिटर गाडी चढेर हामी 7 किलोमिटर पैदल यात्रामा थियौँ। त्यही क्रममा आदरणीय व्यक्तित्वहरू भेट भएको थियो। त्यही क्रममा पदमजीलाई पनि भेट भयो, एकदम खुसी लाग्यो। हामी हेटौँडाबाट आएका हामी साइकल प्रेमी साथीहरू तपाईँसँग भेट भएका छौँ। आजभन्दा पछाडि तपाईँहरू हाम्रो सम्बन्ध एकदम रिलेसन अगाडि बढोस्। हेटौँडा आउँदाखेरि कृपया सम्झनु होला।
हस् हस्, धन्यवाद।
हस् हस्,
अनि विशेष गरी मैले तपाईँहरूलाई एउटा सन्देश, धन्यवाद सन्देश दिएँ।
हजुर,
तपाईँहरू जुन यो वातावरण मैत्री र स्वास्थ्यका लागि जुन सन्देश दिएर साइकल यात्रालाई प्रमोट गर्दै आफू पनि साइकल यात्रामा र विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रहरूलाई प्रमोसन गर्नका लागि तपाईँहरूले जुन यात्रा थाल्नुभएको छ र हाम्रो यो क्षेत्रसम्म आइपुग्नुभयो, त्यसका लागि हार्दिक हार्दिक धन्यवादसहित विभिन्न यात्राका क्रममा चाहिँ उहाँहरूलाई त्यो स्थानीय क्षेत्रमा सहयोग गरिदिनका लागि म विभिन्न सुनिरहनु भएका, देखिराख्नु भएका तपाईँहरूमाझ अनुरोध गर्दछु।
यस, एकदम एकदम, यस, उजागर गरेर, हजुर, एकदम
हस्, धन्यवाद।
एकदमै तपाईँहरूको शुभकामना शुभेच्छाले गर्दा यो उकालो, यो एकदमै उकालो थियो। तपाईँहरूले यो तल मैले अघि भिडियो देखाएको छु। यो उकालो तपाईँ कस्तो उकालो हामी उक्लिएर आएका छौँ। हामी 67 वर्षका मान्छेहरू पनि सहयात्रा गर्दै 12 जना हामी साइकल यात्रीहरू यहाँ आएका थियौँ। तपाईँहरूको शुभकामना शुभेच्छाले पनि यो सम्भव भएको। अब धेरै लामो भिडियो बनाउनुभन्दा तपाईँहरूको एकदम एकदम
हाम्रो भन्दा नि देवी माताको कृपाले यो शक्ति प्रदान हुन्छ। यहाँ मैले 4 वर्षको बच्चालाई पनि हिँडेर पुरै यो माथिसम्म एक्लै ल्याएको छु। मैले बेला बेला हात समाइदिएर मात्रै सहयोग गरिदिएको छु।
एकदम डेफिनेटली मैले हरेक समय भन्ने गर्छु। म यसै गरी स्वर्गद्वारी जाँदा पनि मैले बिचमा ननस्टप म रोकिएको थिएन, यहाँ पनि म रोकिएन, मलाई गाह्रो भइरहेको थियो। तर पनि भगवान्प्रतिको आस्थाले गर्दा मलाई मनमा एउटा ऊर्जा थपिरहेको थियो।
ईश्वरीय शक्तिले हो शरीरमा ऊर्जा दिन्छ र त्यसले शक्ति प्रदान गर्छ।
एकदम डेफिनेटली हुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
ल साथीहरू आइहाल्नु।
यो यात्रा कन्टिन्यू रहिरहोस् है त। हस् हस्, thank you.
धन्यवाद।
हजुर हजुर,
दौडिनै लाउनु भयो क्या।
दौडिनु पऱ्यो साथीहरूलाई भेट्ने होइन र भेटौँ। निशानजी, जाउँ। आजबाट हामी एउटै साथीको रूपमा जोडिएका छौँ।
हजुर,
हामी सहयात्रा गर्नेछौँ।
साइकल परिवार
हेटौँडा आउनु होला साइकल प्रेमी, साइकल परिवार। हामी अन्य अन्य ठाउँमा अन्य अन्य कन्डिसनमा जसरी पनि म गोर्खा आउँदा र हजुर हेटौँडा आउँदा सम्झनु भयो भने जति सकिन्छ हामी सहयात्रा गर्नेछौँ, सहभोज गर्नेछौँ, सहमिलन गर्नेछौँ होइन।
अझै नाता अलिक गाढा अझै
एकदम अझै गाढा बनाउनेछौँ। एकदमै ओह्रालो बाटो ओर्लिरहेका छौँ। छिम्केश्वरी माई र बडी माई होइन त,
बुढीमा
बुढी माई दिदी बहिनीको मन्दिर रहेछ। यो तनहुँ जिल्ला
सबैभन्दा।
म सबैभन्दा टप 2200 मिटर समुद्री सतहबाट 2200 मिटर माथि यो यात्रामा हामी आयौँ। यो भगवानको शुभकामना शुभेच्छाले सम्भव भएको हो। हामी 67 वर्षका मान्छेहरू पनि हामीसँग सहयात्रा गर्दै आउनुभएको छ। सायद सम्भव थिएन, तर हामी यो दुखाइ, यो दर्द, यो पसिनालाई शक्तिमा कन्भर्ट गर्दै गर्दै भगवान् सम्झेर आस्थाको भगवान्लाई पूजा गर्दै गर्दै हामी यहाँ पुगेका थियौँ एकदमै खुसी साथ, होइन त?
हजुर, त्यही एउटा उखान पनि छ क्या, बुढापाकाको उखान चाहिँ हामी यात्रा गर्ने मान्छेलाई चाहिँ भगवान्ले पनि त आँट म पुऱ्याउँछु भन्ने हुन्छ अरे क्या।
हजुर हजुर हजुर, एकदम डेफिनेटली अजिङ्गरको आएर दैवले पुऱ्याउँछ।
हजुर, हो
हामी डेफिनेटली सकारात्मक सोच लिएर समाज सुधारका लागि अघि बढेका मान्छे।
त्यही। हजुर
हामीसँग कुनै पनि लोभ छैन।
हजुर, एकदम मलाई
हामी यहाँ आएका आर्थिक प्रबल बनाउँछौँ भन्ने पनि होइन। यो तपाईँहरू सामु देखाइरहेका छौँ, त्यसमा पैसा कमाउँछौँ पनि भन्ने होइन। हामी तपाईँलाई देखाइरहेका छौँ कि यो ठाउँ यस्तो छ, तपाईँहरू पनि यहाँ आउनुभयो भने यस्तो ठाउँ देख्नुहुनेछ भन्ने कुरा बताउन लागिरहेको छु। मलाई हिँड्दा हिँड्दा कता कता गोडा हात गोडा स्लिप भइरहेको अवस्था छ। मलाई ओर्लिँदा अलिक गाह्रो हुन्छ, उक्लिँदा मलाई प्रब्लम हुँदैन। अनि अर्को एउटा कुरा पनि जोड्न चाहेँ, तपाईँलाई पनि थाहा नभएको विषय, म दमको बिरामी। मलाई दम रोगले च्यापेको थियो। मैले आस्थामाको औषधि, सेराफ्लो औषधि लिनु परेको, पफ खाने औषधि लिनु परेको मान्छे, अनि सुगर 394 भएको मान्छे। अहिले साइकल मेरो मेडिसिन बनेको छ। म विदाउट मेडिसिन एकदमै स्वस्थ भएर बाँचेको छु। तपाईँ जतिको स्वस्थ नभए पनि सामान्य मान्छेभन्दा बढी स्वस्थ छु म, होइन त?
हजुर हजुर एकदम हजुर साइकल एकदम
म यो उकालोमा नन स्टप माथि रोक गए पुगेँ, म रोकिनँ। हुन त धेरै व्यक्तिहरू रोकिनु भएन, त्यसै गरी म पनि रोकिनँ। म खुसी छु। स्वर्गद्वारी पनि यसरी नै मैले पार गरेको थिएँ, अनि पाथिभरा पनि यसरी नै नन स्टप गएको थिएँ, चन्द्रगिरी पनि यसै गरी नरोकिकन गएको थिएँ। अहिले यो चौथो छिम्केश्वरी पनि म नन स्टप नरोकिकन गएँ। यो भगवान्प्रतिको आस्था, भगवान्को शुभकामना, साथीहरूको ग्रुपको इनर्जी पनि हो है। फेरि त्यो ग्रुपको इनर्जी मैले भन्न छुटाएकै छैन, म एक्लै भए सायद not possible. अनि यहाँ हाम्रो दुईजना साथीहरू हुनुहुन्छ, प्रसन्नजी र नामै बिर्सेँ मैले फेरि, निशानजी। म अहिले भन्न अप्ठ्यारो भइरहेको छ, तर म घर गएपछि उहाँहरूसँग सामाजिक सञ्जालमा जोडिएर हामी डेफिनेटली कुराहरू गर्नेछौँ। त्यो सजिलो हुनेछ, हाम्रो मेरो दिमागमा मुखमा बस्नेछ। त्यस्तै हो, हामी अगाडि बढिरहेछौँ। उहाँहरूको साथ सहयोग पाएर नै यो यात्रा सम्भव भएको हो। आदरणीय व्यक्तित्व लक्ष्मीचरण श्रेष्ठ सर 66 कि 67 वर्ष हुनुभयो। उहाँ हामी सँगसँगै हिँड्नुहुन्छ। उहाँको त कुरै गर्न चाहिँ यहाँ मन लाग्यो मलाई। उहाँले कहाँ पुग्नु भयो अरे, त्यो
त्यही त
पैदल यात्रा गरेर
मेरा पिक।
मेरा पिक भनेको मकवानपुर जिल्लाबाट प्रथम व्यक्ति हुनुहुन्छ। मकवानपुरबाट फर्स्ट पर्सन हुनुहुन्छ। उहाँको इनर्जी, यो उमेरमा उहाँको इनर्जी हामी सबैलाई इक्जाम्पलको रूपमा लिन्छौँ। हामी उहाँकै उदाहरण लिएर हामी अगाडि बढिरहेका छौँ। यसै गरी अरू अन्य यात्राहरू पनि उहाँसँग गर्न पाऊँ। हार्दिक हार्दिक उहाँलाई शुभकामना। हाम्रो सहयात्रा जारी रहनेछ। यो जिन्दगी यस्तै हो, जिन्दगीमा मरेर लानु केही छैन। हामी खुसी भएर बाँच्न सक्यौँ भने त्यो उपलब्धि हुनेछ। हाम्रो कुरा अरू कसैले सिको गरेर अगाडि बढ्यो भने त्यो उपलब्धि हुनेछ। हामी जिन्दगीमा गाह्रो भयो तपाईँलाई, माथि जान लाग्नुभयो, बिस्तारै जानुहोस्, भगवान् सम्झेर जानुहोस्। थोरै छ, धेरै छैन है त। तपाईँलाई शुभकामना छ। केही हो, भगवान् छन्, एकदमै इजी छ, बिस्तारै जानुहोस्, नआत्तिकन जानुहोस् है। हस्, हामी यो फर्किरहेका छौँ। कति गाह्रो हुन्छ, अब हामीलाई पनि गाह्रो भएको थियो, तर भगवान्को नाम लिएर जानुहोस्, एकैछिनमा पुग्नुहुन्छ। यो जिन्दगी यात्रा हो। त्यति सुन्दा पनि कति मान्छेलाई त्यो खुसी हुन्छ कि, हो कि होइन? त्यति भन्दा पनि उहाँ कस्तो ह्याप्पी हुनुभयो कि अब आइपुग्नु लाग्यो, यस्ता मान्छेहरू पनि हुन्छ भन्ने हुन्छ।
पछि आइपुग्न लाग्यो भन्ने फिल हुन्छ नि।
त्यसैले हामी सबैले यस्तै व्यवहार गरौँ भन्ने सोच्छु म। साथीहरू कता कता आफ्नै कुरामा व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, खुसी हुनुहुन्छ। जिन्दगी खुसी नै यही हो, होइन र?
हेलो के अरे लेख्न सर, तपाईँले त मोटरसाइकल स्लिप भएर नयाँ जीवन पायो नि होइन?
हजुर, नयाँ जीवन पाएको हो। अब अहिले यो भिडियोमा छु, न कोही कुरा नगर, तल गएपछि कुरा गरौँ होला है।
अहिले ल लाइभमा होइन, लाइभमा ए
लाइभ त छैन, अफलाइन भयो नि। भिडियो काट्नु सबै सुन्नुपर्छ, यो झ्याउ हुन्छ कि काट्नु।
उसो गरेर त धरो गयो त बुढा त।
ओर्लिँदा बुढा घुँडा काम्दो रहन्छ क्या अरे, हाम्रो घुँडा काम छ यार।
उकालो मात्रै बुढा
ओह्रालोमा मकालु काका, उकालोमा धकालु भनेर।
हिजो त उल्का कामे मेरो गोडा त,
मलाई पनि कस्तो गाह्रो भयो नि त्यो
बेलुका खाना खाने बेलासम्म गोडा कामिरह्यो मेरो त। अहिलेबाट त्यति कामेको छैन, अहिले तल पुगिसकेपछि काम्ने हो कि। हेर्नुहोस् त, यस्तो उकालोबाट हामी यात्रा गर्दै गर्दै आफूलाई हेर्न, तपाईँलाई देखाउन यो ठाउँ आएका छौँ। रमाइलो त भएको छ, दिक्कत पनि छ, खुसी भइरहेका छौँ तपाईँहरूको साथ पाउँछौँ भनेर। यस्तै चल्दैछ जिन्दगी। एकदमै व्यस्तताका बावजुद आएका छौँ। हाम्रो अफिस, घर, परिवार सबै कुरा व्यवस्थापन गर्न धेरै गाह्रो भएको थियो र पनि यो सहयात्रा, यो ठाउँ पुग्नुपर्छ। फेरि दोहोऱ्याएर जाने यो दिन मिल्ला नमिल्ला, त्यसैले हामी यहाँ आएका थियौँ।
खुट्टाले भएन नि, मैले अस्ति सोधेको भएको अनि त्यो हल गर्दा लोकल राइड गर्दाखेरि त भाइ तपाईँ जानुपर्ने भनेको
म सरहरूलाई पनि लिनु खोजेको थिएँ, अलि अगाडि गएर हामी सहयात्रामा छौँ भन्ने कुरा देखाउँदै दुर्गा दाजु मसँग, हामी दुईजना मात्रै पनि हामी सहयात्रा गर्दै भैरवा गएको टोली होइन त, किन रिसाउनु?
रिसाउनु भएको छ,
दुर्गा दाई त मसँग भैरवा पनि पुग्नुभयो भयो, तपाईँ रिसाउनुहुन्छ भने म विश्वासै गर्दिनँ।
एउटा मजाक मात्र हो फेरि।
अन्य साथीहरू पनि हुनुहुन्छ, सबैजना एकदमै हेल्पफुल, सबैजना।
खाना खाने, नाच्ने, अनि छुट्टिने। हजुर शनिबार हो। हजुर त्यही त।
अनि नाच्ने बेला चाहिँ यो जिन्दगी
कसले भन्यो त्यस्तो?
मैले
तिम्रो नामै लिएको छैन, मैले के भनेर आफैले
किन हाँस्नु भएको छ? म त समाचारमा नाच्ने मान्छे, म त समाचार बजै नाचिदिन्छु। नाच्न आउनेले पो त्यो सङ्गीत सुन्नुपर्छ त, होइन? नाच्न आउनेले पो सङ्गीत सुन्नुपर्छ त। नाच्न
मलाई यो जिन्दगीले
गोरु गोरु आऊ लोकल गोरु।
हामी लगभग लगभग पैदल यात्रा सकाएर यहाँ तल आइसकेको छौँ। आहा, कति रमाइलो, कति खुसी। वाउ।
ओ काकाहरू कहिले हो तपाईँहरू यार? ए यहीँ बसिरा अनि तातो तातो सेल खाएर बसिरा।
ताता त सेल होइन, भर्खर टिपेको काफल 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 ल भर्खर टिपेर हाम्रो अर्डरमा टिपेर आयो काफल।
ए दिदी, ढिँडो पकाउनु भयो कि भएन? मैले बिहानै अर्डर गरेको थिएँ त। ढिँडो मैले बिहानै भनेको बिर्सनु भयो।
खै ल्याउनु न कहाँ होला?
ल हामी यहाँ आइपुग्यौँ। ए कति राम्री बहिनीहरू आउनु भएछ। ल कता भाइ बहिनीहरू घर? यतै हो गोर्खा। हामी चाहिँ अहिले गोर्खादेखि 15 किलोमिटर माथि छिम्केश्वरी मन्दिर जाने बाटोमा छौँ। अब यहाँबाट हामीले छिम्केश्वरी मन्दिर पुगेर फर्किसकेपछि गाडी चढेर हामी ओर्लिनेछौँ। हामी यहाँ खाजा खाने तर्खरमा छौँ।
देख्न काफलको भिडियो निकाल है।
काफल चरी भन्ने सुनेको थिएँ। काफल
काफल आज
त्यसको आमाको दही यहाँ हेर,
आबु खैरेनीबाट
बाउ पनि होला होइन?
मासतिर उत्तर दक्षिणतिर
मेरो हातमा राखिदिनुहुन्छ।
छम्केश्वरी माईको मन्दिरमा आउँदाखेरि बाटोमा त्यहाँ हाम्रो दिदीबहिनीहरूले टिपेर काफल दिनुभएको छ।
यो मेरो हातमा रहेको काफल।
त्यही काफल हामी सबैजना।
हिँडेर आउने हो।
किन हिँडेर सधैँ एउटै हुन्छ भन्छ कि भन फेरि थाहा दिन्न कि म हिँडेर आइरहेको छु। के जान्छ रातको यार, कहाँबाट लाग्ने
अँ।
ए तपाईँ आउने कम खाडो उखाएको छ है।
त्यो पनि माथा आउन हिँड्नुपर्छ।
तिन भरिमा पनि
मर्छ मर्छ जेठो घाममा त बिरामी मान्छे ऊ मान्छे केलाई खाजा
दरबारदेखि दरबारसम्मको साइकल यात्रा सकाएर आबु खैरिनीबाट हेटौँडा फर्कने तर्खरमा छौँ। हामी आबु खैरिनी गोर्खालाई बाई गर्दै गर्दै
हाम्रो यो काउन्टरको
हामी हेटौँडा फर्कने तर्खरमा छौँ।
मोबाइलमा
हामीलाई यात्रामा एकदमै जुनसुकै तौरले हामीलाई सहयोग गर्नुहुने, सहयात्रा गर्नुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ है त।
कीर्तन छ अनि खलासी भाइ
हस्, हामी अब हेटौँडा निस्कँदैछौँ। तपाईँहरूसँगको साथ सदैव रहिरहोस्। हस्, धन्यवाद।
Welcome.
नमस्ते, म लेखनाथ ढकाल। आज 2081 जेठ 12 गते शनिबारको दिन दरबारदेखि दरबारसम्मको साइकल यात्राको यात्रा सकाएर म घर पुग्दै गर्दा अहिले म रङ्गशालामा साइकल राइड गरिरहेको छु। हामी अस्ति बिहान 10 गते जेठ बिहान 6 बजे गोर्खा दरबारबाट, मकवानपुर गढी दरबारबाट सुरु गरेको यात्रा गोर्खा दरबार, गोर्खा दरबार सङ्ग्रहालय, छिम्केश्वरी माई, बुढी माई आदि इत्यादि यात्रा सकाएर फर्कँदै गरेका छौँ। साइकलबाट स्वस्थ समाज निर्माण गर्ने उद्देश्य हिमालयन राइडर सोसाइटीको सोच अनुसार बुद्ध जयन्तीको अवसरमा ऐतिहासिक यात्रा सकाएर फर्कँदै गर्दा म यो भिडियो बनाइरहेको छु। हाम्रो यात्रालाई विविध माध्यमबाट शुभकामना, शुभेच्छा, सरसहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो यात्रा यसै गरी फेरि पनि अघि बढ्दै रहने कुरा जानकारी गराउँदै म बिदा हुन्छु। जय साइकल।